चटपटे आजको यस्तो बनेको छ। Hi hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। सो एभ्रीवान, आजको भिडियो होटल जाँदाखेरि सुरुवात भइसकेको छ। आजको भिडियोमा म र इशान दोस्ती छु। म 2 दिन पछाडि भिडियो बनाउँदैछु किनकि मेरो प्रब्लम त्यस्तै थियो, मेरो हालत खराब भइरहेको थियो, त्यही भएर पनि मैले भिडियो बनाउन सकेन हैन। भिडियो अब रेगुलर आउँछ। 2 दिनमा मेरो हालत यस्तो भइसक्यो नि, मेरो हालत पातली भइसक्यो। औषधि खाने यताउता, त्यस्तो दिन चाहिँ नदेख्न पाओस् भन्ने हो के। अहिले चाहिँ हामी 11 बजिसक्यो, 4 बजे जानुपर्ने हो, होटल पुग्नुपर्ने हो, 11 बजेको छ। निद्रै लागेन भनेको, रुममा सुतेको निद्रै लागेन, 7:30सम्म सुतेको थिएन। अघि 10 बजे उठेको, निद्रै नलाग्ने होइन, कति निद्रै नलाग्ने के, चुरुक्क उठेको। इशान दोस्तलाई जाउँ भनेको, इशान दोस्त सुई सुई नै जाने र अहिले गएर उनी पनि उठिसके नि त, उठिसकेका थिए, जाने र अहिले भन्दै थिए तिमी नजाने भए नजाऊ, म त जानुपर्छ हो, गइदिनुपर्छ भन्ने भयो, त्यही भएर आइदियो। होटलै पुगिसक्यौँ भनेको, इशान दोस्त र म छु। इशान दोस्तलाई भनेको कपडा सपडा धोला भनेको, हुन्छ भन्न लाग्यो। त्यसपछि हामी होटल आइदिएको। यो पहिला ल्याएर यो चिप्स पनि हामीले ब्यागमा राखेका थियौँ कि अस्ति ल्याएर यो होटलमा राखेका थियौँ, त्यही भएर आज यसो खाइदिउँ न त भनेर चटपटे बनाउनु लाग्यो। देख्न सक्नुहुन्छ चटपटे, चटपटे खानु पर्छ, चटपटे बनाएर मजाले खानुपर्छ हामी दुइटाले। अब कृष्णलाई जाउँ भनेको त्यो रुममा एक्लै ढलेको छ, त्यो निद्रामा भ्याएको थियो, निद चाहिँ उठिसकेको थिएँ होइन, इशान उठिसकेको थिएँ, म चाहिँ निद्रै नलागेर दिमाग खराब भइरहेको, त्यही भएर जानुपर्छ हो भन्ने भयो, त्यही भएर हिँडेको। होटल आएर केही त फाइदा भयो। अनि लास्ट धेरै मलाई भोक लाग्यो, बनाउनु त भन्न लाग्यो। त्यसपछि ठिक छ नि त, बनाउने म भएँ। हामी चटपटे चटपटे बाहिर आएर कस्तो ठाउँमा खाँदैछौँ, यो सेक्सनमा खाँदैछौँ कि। अब यता सेटिङ लागेको छैन नि त, हामी दुईवटा मात्र छौँ। चटपटे आजको यस्तो बनेको छ, बनाएको धेरै पिरो बनाएन, 5 कोसा मात्र मर्ची हालेको के।
मिडियम छ।
म एउटा क्वेसन सोध्छु होइन, खुर्सानी मुखमा लागेर अरू कहाँ पनि लाग्छ?
कहाँ लाग्छ अरू?
खेतमा पनि लाग्छ होइन गाइस। त्यो यो पुरै सक्यौँ के, भोक जस्तो लाग्थ्यो के, यस्तो सुत्दाखेरि खाली पेट खाली पेट भइरहेको, त्यही भएर यो खाँदैछौँ। यो भिडियो म कृष्णलाई देखाउँछु होइन, मजा आयो।
कृष्णलाई जाउँ भनेको जाउँ नजाने अरे।
मैले कृष्णलाई जाउँ भनेको कहाँ हो यस्तो थियो, यस्तो भन्दो। त्यसपछि मैले के गरेन, तिमीलाई उठेको, त्यसपछि जाऊँ भनेको। त्यसपछि मैले कपडा धोएँ, थोरै कपडा धुनु थियो। इसान त्यहीँ सुते, फोटो सोटो खिच्यौँ, अगाडि आएको फाइदा भिडियो बनायौँ होइन, ओइ नगर न, भिडियो बनायौँ फाइदा हो के त्यो गरेको। इसान आज खाना बनाउँदैछन्, हेर्नु त कस्तो लाग्दैछ सेफ साहब,
ठिक छ।
ठिक छ बबाल?
बब्बाल।
यस्तो खाना पाक्दैछ। यता दाल छ, दाल फ्राई गर्नको लागि यो बन्दैछ। लगाइदियो लगाइदियो, जलीको मसलाहरू जलीको त्यहीँ राख, त्यहीँ राख। ल ओ ए पानी हाल त, उ त्यो पानी हाल त, झैँ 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 झैँ। ल अब गर। गाइस अब खाना खानुपर्छ। यहाँ आएर पुरै हिजो त डी क्लिन थियो नि त, डी क्लिन थियो, त्यही भएर पुरै सेटअप लगाउने यताउता भइरहेको थियो। मेरो चाहिँ खुट्टाहरू पछाडिको घुँडाहरू दुख्छन् के, यो भागहरू दुख्छ, यो भागहरू दुखिरहेछ, खै किन हो थाहा छैन, त्यो भागहरू दुखिरहेछ, लास्ट गाह्रो भइरहेछ होइन। भित्र अब एक्लै हो नि त, कृष्ण कतिखेर आउँछ कतिखेर आउँदैन। हिजो रामु दाई उताबाट आउँथ्यो र यहाँ काउन्टरमा बस्थे, आज कृष्ण भित्र आउँथ्यो। के के भइरहेछ, के के छुट्टी हान्ने भन्ने हो, के के भन्छ, छुट्टी मिल्दैन भनेको, छुट्टी कस्टमरहरू कम छन् नि त, छुट्टी मिल्दैन भनेको। यिनी आछन् परबाट, 2-3 दिन पहिला पनि आएको थिएँ, मैले भ्लग बनाएन होइन, 2-3 दिन पहिलाको मेरो त्यस्तै कारणले गर्दा आज आछन्।
आज होइन यार, पहिलेदेखि भन न,
धेरै भयो, 2-3 दिन पहिलादेखि आएको, लगभग लगभग यिनको 2-3 दिन भयो, एक हप्ता जति होइन, किनकि यहाँ मान्छेको अभाव परेर।
किन भनिदेऊ न।
त्यसपछि उयो हाल त यता तरकारी बनाउँदैछौँ हामी,
यस्तो खोलाइदिउँ।
यता हाम्रो तरकारी पाक्दैछ, तरकारी रातिको लागि सब्जी, ल रातिको लागि सब्जी पकाउँदैछन् यिनी पकाउँदैछन्, गर्दैछन्। यता भात पनि पाकिसक्यो होइन। आज ईशान दोस्तलाई, म ईशान दोस्तसँग भन्छु निद्रा आयो कि नै भनेर। ईशान दोस्त, ईशान दोस्त, ईशान दोस्त, यता सुन न, तिमीलाई आज निद्रा लाग्यो कि लागेन?
ओइ। लास्ट निन्द्रा लागिरहेको।
आज मैले यिनलाई छिटै उठाइदिएको नि त, त्यही भएर होला लास्ट निद्रा लाग्यो भन्दैछन्। केही छैन, गएर सुत्नुपर्छ 2 बजेपछि होइन। आज गएर सिधै मोबाइल पनि हेर्दैन होला, अरू दिन पनि हेर्दैन मोबाइल, तर पनि अलि त हेर्छन्, थोरै हेर्छन्, हामी जति हेर्दैन।
गएर हेर्छु, बेसी हेर्दिनँ, 9-10 बजीसम्म हेर्छु, त्यहाँ सुतिहाल्छु।
क्या बात है, क्या बात है, बन्दे पे दम है दम। तर मान्छे यिनी झुट बोल्छन् होइन। आज म 2 घन्टा मात्रै सुतेको हो कि, त्यही भएर पनि अलि मेरो दिमाग सुत्ने 3-4 चोटि कोसिस गर्छु, तर पनि सुत्ने मनै लाग्दैन भनेको, सुत्ने दिमागमा आउँदै आउँदैन। ओछ्यानमा 3-4 चोटि झरिसकेँ होइन। अरे के भएको यार। पछि ईशान दोस्तलाई ग्रुपको उठाएँ, ल्याइदिएँ होटलतिर। यिनी मान्छे छन्, यिनी मान्छे के के गर्नुपर्छ अरे,
अरे सब गर्नुपर्छ यार, मलाई टोयलेट धुने लगायत।
त्यस्तो त नहुन।
हो यार, पर वर पर दुइटै होटल हेर्नुपर्छ गाई, के गर्ने, जता कतै घुम्नुपर्छ मैले। त्यही हो।
यिनी दम छ है, यिनी मान्छेको दम छ, लास्ट धेरै माने के मैले यिनको काम हेरेर होइन।
सब
खतरा मान्छे, लगभग लगभग महिनामा तिमी कति कमाउँछौ होला?
महिना छैन हो, 15-16 हजार पनि हुन्न हो।
14 त होटलबाटै आउँछ, बाहिर गाडी साडी धोएर अफिसहरू 2-3 वटा यताउता छन् अरे, अफिसबाट आउँदो केही नभने पनि तिमी बाहिरबाट लगभग 10,000 जति कमाउँछौ।
ला यार, त्यस्तो नभन न यार, बेइज्जत नगराइदेऊ न मेरो।
10,000, लास्टमा 8,000, 8,000।
अरे यार, म कहाँ 1000 रुपियाँ कमाउँछु नि।
यो मान्छेले लगभग महिनामा 21-22 हजार कमाउँछ यो मान्छेले महिनामा के नर्मली हो, नर्मली। गाडी बढाउँदै बढाउँदैछ यहाँबाट, अब रातिमा पर गएर पर बिग बजारको हेटरीमा गएर उतै सुत्छ होइन यो मान्छे, काकाको बाइकमा जान्छ। आम्बो आम्बो खतरा कामको लागि यी मान्छेलाई मानेको छु है।
छैन दाम भन्न।
गाइज आजको खाना डिनरमा यही छ, प्यारो सब्जी मैले बनाएको, अनि त्यसपछि राइस पनि मैले बनाएको, किनकि भित्र भनेको मै हो, बनाएर खानुपर्छ। कोही बुढी भइदिएको भए ल बुढा खा भन्थ्यो होला, अब बुढी छैन, आफै बनाएर आफै खानुपर्छ, केटाहरूले खुवाउनुपर्छ।
अब होटलमा नि बुढी चाहियो।
के गरे
होटलमा नि बुढी चाहियो तिमीलाई?
ला भइदिएको भए त मजा हुन्थ्यो, अर्काकी बुढी भए पनि चल्थ्यो नि त, अर्काकी बुढी लौ खाऊ भन्थ्यो होइन, दाजु हो अब जे भन्यो पनि दाजुहरू लौ खाऊ भन्थ्यो होला। अब
आउँछ नि हौ भोलिबाट त।
बुढी भन्दा नि हुन्छ दाजु दाजु।
हो, थाहा छ, थाहा छ केटा हो। भोलिबाट दुईटा नयाँ केटीहरू आउँदैछन् यहाँ होटलमा भोलिबाट। न्युज भनेको यति मात्र हो कि भोलिबाट नयाँ केटीहरू आउँछन्। भोलिदेखि पर्सिदेखि मेरो थम्बनेलमा नयाँ केटीहरू।
नयाँ केटीहरू खाना पनि तिनीहरूले बनाइदिने त होला।
खाना हेरौँ के गर्छन्। गाइज, यिनी इशान दोस्त हुन्, इशान दोस्त चम्किन्छन् त अहिले रात हुनु। गाइज, भोलिदेखि मेरो दुईटा यहाँ होटलबाट सब्सक्राइब बढ्छ, किनकि मेरो फ्यान हुन्छन् दुईटा। रेगुलर डेली भ्युवर्सहरू भोलि बढ्छन् होला, किनकि भोलि दुईटा यहाँ केटीहरू आउँदैछन्। होटल बाहिर आइसक्यौँ। धानबाना देखाउँछ है म धानबान। यो काका सेक्युरिटी काका हो, यो एक्लै यहीँ बस्छ क्या। अब आगो तापेर मस्त आगो बाल्छन् बाहिर, चिसो महिना लागिसक्यो नि त। उता कुकुर पनि राख्ने बनाएको छ, यो कुकुर यसको कुकुर हो यो मान्छे। अब यो एक्लै बस्छ, हामी गइहाल्छौँ। होटल हेरेर बस्छ नि त, सेक्युरिटी काका हो, मजाले यहीँ बस्छ। सो अब रुममातिर लागौँ होइन। यस्तो चिसोमा अझै चिसो आउनु त बाँकी छ कि, आजभोलि नै यस्तो चिसो लागिसक्यो, पछि त झन् कति खतरा खतरा चिसो हुने हो भनेको गाइस गाह्रो छ। म किचनभित्रै भएको मान्छेलाई त यति धेरै चिसो लागेको छ भने बाहिर भएको मान्छेलाई कति धेरै चिसो लाग्ला सोच्नु नि तपाईँहरू। अलि निद्रा पनि आइरहेछ, अब रुममा जानु अलि निद्रा पनि आइरहेछ, रुममा गएर मजाले सुत्ने हो क्या। बिहान आजको दिन भनेको 2 घन्टा सुतेर उठेर काम गरेको मान्छे हो, तर काम गरिन रहेछ भन्ने लाग्छ। माइन्डै त्यस्तै तरिकाले बनाइदिनु पर्छ क्या, माइन्डै त्यस्तै, माइन्डै त्यही अनुसार। तपाईँहरूले 30 केजी केही उठाउनु पर्नेछ, नै म सक्दिनँ, म यो सक्दै सक्दिनँ भन्नुभयो भने तपाईँहरू उठाउन पाउनुहुन्छ? पाउनुहुन्न। त्यही भएर तपाईँहरू यस्तो माइन्ड बनाउनु कि यो मात्र के हो र, म त योभन्दा धेरै अझै बेसी उठाउन सक्दिन्छु माइन्ड बनाउनु। अनि त्यही अनुसार माइन्ड चलिरहन्छ के। पढ्नको लागि पनि त्यही हो, म यति पढेर होइन, म अझै धेरै पढ्न चाहन्छु, त्यस्तो हो पढाइ लेखाइ। काम गर्दाखेरि पनि त्यही हो, यति काम गरेर नै थाकेँ म त, ल अल्छी भयो, म त थाकेँ, म सक्दिनँ नभन्नु, म अरू काम गर्नु छ, अझै काम गर्नु छ। त्यही दिनको भनेको अर्को दिनको त अर्को सुरु हुन्छ, अब त्यही दिनको मेरो खतम भएको छैन, अझै धेरै बाँकी छ। त्यो माइन्डले चल्नुभयो भने तपाईँहरू जिन्दगीमा पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ। म पनि त्यही माइन्डले चलिरहेको छु। सो आजको दिन भनेको हाम्रो रोडमा बत्ती हुन्थ्यो, बत्ती छैन। सो आजको भ्लग म यतैतिर व्यवस्था गरिदिन्छु। भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि subscribe. Bye bye guys, bye bye.